Guys, I was bored, so we went to the famous Rapid Creek Market in Darwin.
We are in Rapid Creek.
बद्दा शुद्ध।
अहिले सुन्यो भने अनि के के किन्यो त आज?
केही पनि किने छैन।
के के किनेन? कस्तो गर्ने पसिना पसिना। हामीले कति $100को सपिङ गरेर ल।
चटपटेको लागि सामान पाएँ।
चटपटेको लागि काँक्रो,
सायद।
काँक्रो बोडी
बोडी त बोडी होइन।
अनि के अरे लेमन, त्यति हो।
खुर्सानी।
गाइज, एट लास्ट हामी खाइसक्यो। अब खाएर हामी चाहिँ के अरे आजको यात्रा यहीँ सिद्धिन्छ। अनि हामी अहिले चाहिँ नाइटक्लिफ बिच जेटीमा छौँ। यहाँ चाहिँ आज मेला लागेको जस्तो भइरहेको, किनकि यति ठुलो वेभ्स आइरहेको कि त्यही भएर मान्छे सबै हेर्न आइरहेको। सन्डे पनि छ, त्यही भएर यहाँ मान्छे धेरै नै हेर्न आइरहेको। रमाइलो छ यहाँको भाइब्स पनि। राम्रो खिच्छ मेरो। म इन्डिङ गर्छु होइन, म यहाँ बोलिरहेको छु, खिचिराख्दैछु है त। तिमी यति खिचेर मात्र बस न। यता हेर न। अब हामी चाहिँ पौडी खेल्न गइरहेको छौँ। हामी यहाँ पौडी खेल्न आउँछ, तल त हुँदैन दाइ, चिप्ले लग्यो भने त लगिहाल्यो नि।
पानी आउँछ कि अनि त्यसपछि
त्यो आनन्द आइरहेको छ।
तर कस्तो दामी देख्छ होला यस्तो।
के अरे दाइ, पब्लिक फियरलाई के भन्छ? पब्लिक फियर हटाउनुलाई इङ्ग्लिसमा के भन्थ्यो मैले बिर्सेँ।
पब्लिक
मतलब बाल नदिने, आफ्नै पारामा भिडियो बनाइरहेको छ भने त आहा तिमीले त हामीलाई सबले हेरिरहेको छ, तर बाल छैन, हामी भ्लगर हो। के भन्छ?
के भन्छ यसलाई वर्डलाई अब
के चरा उड्न नसकेर चरालाई नै यताउता पुऱ्याइदिरहेको, चरा तल तल हिँडिरहेको, त्यही भएर चरा उड्न सकेको छैन गाइस।
चराको फ्लाइट क्यान्सल भइसक्यो।
तिनीहरू बच्चाहरू जस्तो छ कि, बच्चा चरा जस्तो छ। गाइस यति इन्जोयमेन्ट गरिरहेको कि सबैले त्यति इन्जोय गरिरहेको छ, हामी नि इन्जोय गर्न आइरहेको छौँ। यस्तो बबाल छ, सिन पनि राम्रै आइरहेछ, यति राम्रो सिन डार्विनमा आइरहेछ, रमाइलो छ, सबजना घुमेर नाचिरहेछ। डार्विनको 360 भ्यू हेरौँ, नाइटक्लिफ जेटीको हावा यस्तो हानिरहेछ। ल है, हाम्रो यहाँ पुरै मोडलहरू यहाँ छ। के भिडियो कि फोटो? भिडियो हो यो। यस्तो मिठो हावा आइरहेछ कि, यस्तो मिठो हावा आइरहेछ, मोबाइल नै यस्तो भइरहेछ, उडाउला जस्तो भइरहेछ। हामी यता फर्क्यो भने त ओए, यता फर्किँदा त झन् उडाइ नै रहेछ हामीलाई। अनि यस्तो राम्रो आइरहेछ, क्यामेरा पनि राम्रो आइरहेछ, भ्यू नि राम्रो आइरहेछ हाम्रो। गाइस यस्तो ठाउँमा पौडी खेल्छ यार। गाइस यो हामाल्ला यत्रो समुद्रको बिचमा मेन आइकन भइरहेको क्या, सबैले हेरिरहेको होइन, सबैले भिडियो गरिरहेको यत्रोजनामा। And he is the brave warrior हो क्या यहाँको, खतरा हो तर मान्नै पर्छ यसलाई। अब यहाँ फाल्छ क्या यहाँ दुईजना के गाइस, सही हो। ए यिनीहरू वेब कुरेर बसेको रहेछ क्या दाइ, जब वेब आउँछ अनि हाम फाल्छ क्या यिनीहरू। हाम फाल्यो गाइस, सही हो, सही हो। एन्ड this is समुद्र क्या हो।
खतरा स्विमर यार।
यतिजना छ क्या टन्नै, यति मान्छे छ कि, यति मान्छे छ।
एक्सपिरियन्स हुन के हो? This is fucking real experience. बसौँ न त उयो।
यो गयो
बताइहाल्छ नि मलाई। अब सबैलाई रमाइलो लागिहाल्छ नि। अब यसले त खतरा हान्छ जस्तो लागिरहेको। ओए कहाँ गयो
यो हेर नि
बुढा नि यार, चाहिन्छ नि पावर।
खतरा हो यार यो त।
चिसो चिसो भयो यार, हामी पनि भिज्यो, पुरै पुरै भिजिसक्यो। क्या बिग वेभ हानिदिएर पुरै भिजिरह यहाँ गाइजहरू सब भिजिरह, हामी नै भिजिरहेको छ। तर रमाइलो भइरह भिजे पनि।
चम्क्यो अब त, अति नै भयो कि चिसो भयो।
जाडो भयो अब त यहाँ, जाडो न फर्स्ट टाइम जाडो भइरह। ओए
यसरी हिँड्ने अब।
Hold me close. Look me dead in my eyes. Till the day that I die. I just wanna feel alive. With you, I'm alive. With you, I'm alive. Fell in love, but it left me lonely. Tried to trust, but it burned me slowly. I didn't know what I was looking for. Till I found her.
हाम्रो डान्स
बोलाउ त।
डान्स
खै मिस बोलाउ न। टाउकै भन न।
पहिला भाँडा माझेर पहिला भाँडा।
सबै चिज बन्द छ, मेरो मुडै हरायो।
कहाँ सबै चिज बन्द छ त? ब्याकग्राउन्ड साउन्ड आइरहेको छ। योभन्दा त कहाँ कम गऱ्यो।
योभन्दा धेरै ठुलो नपाएको आज सन्डे हो, आज स्याटरडे फ्राइडे भयो नि एउटा कुरा।
मेरो घडीको ब्याट्री सकिसकेको छ अहिले। त्यसरी नै मेरो पनि ब्याट्री सकिँदैछ, तर म आफूले आफूलाई रिचार्ज गर्न खोजिरहेको छु। आफ्नो जिन्दगीमा एनर्जी नै नभए नि मेरो ब्याकअप एनर्जी भनेको जिटीले दिइरहेको छ।
GT?
You don't know, nobody knows what GT is, but it's Great Northern.
GN होला नि त।
होइन, मेरो लागि जिटी हो। जिएन भन्छ जसले पनि बुझ्छ फेरि। जिटी म अब सुपर कार मन पर्नेलाई जिटी, जिएनमा म जाँदिनँ हेर,
ओके।
किनभने ग्रेट नर्दन भन्छ सबले, म ग्रेट टेरिटोरी भन्छु यसलाई है। र यो के थियो त भन्दाखेरि आज day off plus motivation plus enthusiastic nature plus
मजा आउँथ्यो नि।